टोडे पनि भन्ने गरिन्छ। तिब्बती भाषामा ढेको अर्थ पिशाच वा भूत भनिन्छ तथा टोडेले गाउँ टोलको भूत प्रेतको अर्थ बुझाउँछ। यी भूत प्रेतहरूलाई गाउँ टोलबाट लखेट्न टोडे पर्व मनाउँदै आएको मान्यता रहेको पनि भनिन्छ। अर्को अर्थमा ढे शब्द ढे शब्दबाट अपभ्रंश भई ढे रहेको पनि यदाकदा भनिन्छ। टोडे अर्थात् गाउँ टोल मिलेर विघ्न बाधा, रोग व्याधि, भूत प्रेतको मन्साउने गाउँ पूजा अर्थात् टोडे गर्ने परम्परा आदिकालदेखि तमुहरू बसोबास गर्ने स्थानहरूमा मनाउँदै आएका देखिन्छ। अहिले समग्रमा यसलाई टोडे पर्व भन्ने गर्दछ। टोडे पर्व मनाउने परम्परा गाउँघरको दोख दोखालो, रोग व्याधि र अनिकाल हटाउनको लागि गुरुङ बस्तीहरूमा उँभौली र उधौलीमा टोडे पर्व मनाइन्छ। उँभौली टोडे पर्व चैत महिनाको पहिलो मङ्गलबार र उँधौली टोडे पर्व साउन महिनाको अन्तिम मङ्गलबार मनाउने परम्परा छ। उँभौली टोडे पर्व गाउँ बस्ती मुनतिरबाट सुरु गरी गाउँ बस्ती माथि पुगेर समापन गरिन्छ। उधौली टोडे पर्व गाउँ बस्ती माथिबाट सुरु गरी गाउँ बस्ती मुनतिर पुगेर समापन गरिन्छ। त्यस अवसरमा गाउँ बस्तीको सिमानामा सिमलेबार गर्ने चलन छ। यस अवसरमा घरको मूल ढोका सामुन्ने पालीमा भित्रपट्टि पनि झम्केलाको फिल्लीलाई घुसारिन्छ। भकेलाको फिल्लीलाई पालीमा नघुसारेर मूल ढोकामाथि झुन्ड्याउने चलन पनि छ। यो परम्परा स्थान अनुसार गर्ने प्रचलन रहेको छ। अचेल यो परम्परा गाउँ बस्तीमा सहर पनि पुगिसकेको छ। टोडे भाग लिने सहभागीहरूको पहिरन तथा टोडे प्रक्रिया। गाउँका विशेष गरी युवाहरू सहभागिता रहने टोडे पर्वमा केही युवाहरू विशेष पहिरन पहिराउने चलन रहेको छ। वनबाट भकेलाको काठहरूबाट निर्मित तरबार, जसमा माथि उल्लेख गरे अनुसार अङ्गार र बेसारको दर्शाहरू शरीरमा तथा तरबारहरूमा समेत दर्शा गरेर पर्दछ। शरीरभित्र चैत महिनामा वनको जोगी झार पहिरन्छन् भने साउन महिनामा मकैको पातहरू पहिरन्छन्। एक प्रकारले भूतप्रेत लखेट्ने हिसाबले तर्साउने खालको पहिरनमा टोडे सहभागीहरू निस्कन्छन्। तर यो स्थान अनुसारको प्रचलनमा निर्भर पर्दछ। टोडे धुपाउरो भकेलाको तरबार बोकेर धुपको धुवा फैलाउँदै अघि बढ्छ भने त्यसपछि बाँकी सहभागीहरू तरबार नचाउँदै कोहला र बाजा गाजा बजाउँदै गाउँका घर घर पुगेर टोडे मनाउँछन्। धुपाउरो सहित घरभित्र प्रवेश गरेर घरभित्रका भूत प्रेत लखेट्न होहला गर्छन्। धुपाउरो लागो भागो भूत प्रेत सबै यहाँबाट भाग भन्दै फलक्दै आँटीभित्रसम्म पुगेर धूप भित्र्याउँदै त्यस घरको आगो खरानी बाहिर सर्दै निस्कन्छ। यो प्रक्रिया पनि स्थानानुसारको चलन रहन्छ। टोडे बाजहरू घरको अगानबाट टोडे सङ्गीतको तालमा युद्धको शैलीमा नाच्ने गर्छन् अनि घर घर भूत प्रेत लखेट्ने हिँड्ने चलन छ। स्थानानुसार तमुहरू टिन, घन्टी, मादल, झ्याम्टा, घैँचरी बजाउने जे साजबाज उपलब्ध छ त्यही बजाउने चलन छ। टोडेमा साधारणतया दुई ताल बजाउने चलन छ। सुरुमा सुस्तरी बजाउँछ भने तीव्रता ल्याउने गर्दछ। टोडे पर्वको समापन अघि नै माथि उल्लेख गरे अनुसार टोडेमा सिमलेबार गर्ने चलन छ। यसलाई सिधा अर्थमा भन्नुपर्दा टोडे सलाउने पनि भनिन्छ। सिमलेबार गर्दा गाउँको सिमाना बाहिर मूल बाटोमा दुवैतिर घोचो गाडेर त्यसमाथि साटो तेर्साएर ढोका बनाएको हुन्छ। त्यस्तो घोचो र साटो पाएसम्म भकेलाको काठ बनाइन्छ। घोचोमाथि तेर्साएको साटोमा भकेलाको काठ तासेर त्यस धुप ताप गरेर बराबर गर्दछ। टोडेमा उठेको पातपछि युवाहरू टोडे भोज खाने चलन छ। तसर्थ ठाउँ अनुसारको चलन भने जस्तै भूत प्रेत धपाउनको लागि आज धर्मगुरु बोजू ख्यापी झाक्रा लामालाई अघि लगाएर साउथ इस्ट एसियन तमुरी लन्डनका भाइस चेयरम्यान संयोजक हिरा प्रसाद गुरुङको नेतृत्वमा आज टोडे कार्यक्रम प्रस्तुत गर्दैछ। धन्यवाद।
धन्यवाद श्रीचन्द्र गुरुङज्यूलाई अनि धन्यवाद तमुधि युके अनि साउथ इस्ट रिजनल तमुधिका सम्पूर्ण झाँकीमा भाग लिनुहुने आमा, बाबा, दाजुभाइ अनि दिदीबहिनीहरू सबैलाई धन्यवाद। भर्खर यहाँले हेर्नुभयो तमुधि युकेबाट आयोजित।